अहिले हामी यहाँको टावर भिजिटिङको क्रममा चाहिँ यता तपाईँले देख्न सक्नुहुन्छ यो ब्याट्रीहरू जताततै फुटालेर फालेका छन् होइन। अनि यसमा गल्ती एउटा विकास भएन भन्नु पनि हाम्रो यहाँनिर कमजोरी देखिन्छ जनताहरूको र यो समाजका एकदमै लापरवाही र हुन्छ नि बेसरमी मान्छेहरू यहाँ हेर्न सक्नुहुन्छ। अब टावर जान्छ, यहाँ जानुको रिजन सरकारले त बनाइदिएको छ नि यत्रो सोलर प्यानलहरू राखेर, तर यहाँ हेर्नुहोस् यहाँका मान्छेहरूले, यहाँका जनताहरूले यो पुरै फुटालेका छन् नि। फुटालेर यसरी ब्याट्री यसरी यहाँभित्रको यता आउनुहोस्, यता देखाइदिनु होला। यता यो ब्याट्रीहरू हेर्नुहोस्, यो ब्याट्रीहरूको यो हालत यस्तो हरिबेजोको हालत बनाएका छन्। त्यही भएर तपाईँहरू यसमा यसको होइन मेन निकायको बझाङ नेपाल टेलिकमको ध्यान जाओस् भन्न चाहन्छु। अब यो पुरै इन्जिनियरले गर्ने काम हो नि त होइन सबै। अब यसरी निकालिएका छन् यो ब्याट्रीहरू, तिनवटा ब्याट्रीहरू नयाँ जोडेकै छैनन्। अब त्यसैले यहाँ टावर चाँडै जाने, पावर नपुग्ने, यहाँका जनताहरूले टावर राम्रोसँग नेट चलाउन नपाउनुको रिजन यो छ। यहाँका मेन यहाँका स्थानीयहरूको छ क्या यसमा। त्यही भएर हामी यसलाई चाहिँ लगाइदिन्छौँ यहाँ। अब यो पुरै तोडिसकेको छ, यहाँ ढुङ्गालाई यहाँ यसरी लाउनु पर्ने अवस्था छ। भोलि अब यो क्याबिन यसरी तोडिसकेपछि कति पैसा हुन्छ नि त यसको। अब के नगरौँ भन्नाले चाहिँ यति गरिदिएका छौँ, तर चोरपटाहरूले फुटालि नै सक्यो होइन, के भन्नु। अरू कुराहरू पनि हेरौँ, आउनुहोस्। यत्रो सोलरहरू छ, यो यत्रो घेरघार गरिएर यत्रो बनाएको छ होइन। तारहरू यसरी चुडालेर फालिदिएका छन् यहाँ हेर्नुहोस्। यिनीहरू यहाँको एउटा प्यानलै गायब छ, यहाँको प्यानल हालेको छैन कि गायब छ सोलर प्यानल। अनि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यसरी पुरै तारहरू यसरी चुडालेर फालिएका छन् यहाँ। तपाईँ भन्नुहुन्छ यहाँ यस्तो उस्तो भनेर, यहाँ हेर्नुहोस्, यहाँ यो पुरै खोलेर यिनीहरू सब फुटालेर फालेका छन् यहाँ। यहाँ कोरेर होइन यस्तै आगो बाला छ, यस्तो यस्तो हालत गर्छन् भने अनि कहाँबाट हुन्छ कि? तपाईँ हामी सबैजनाले बुझ्नुपर्ने कुरा हो। यसमा हाम्रो स्थानीय निकायको पनि ध्यान जाओस् भन्न चाहन्छु। यहाँ हेर्नुहोस् दर्शकबिनहरू, पाताहरू यसरी फुटालेका छन्। अनि त्यसपछि हुन्छ विकास भएन होला, केही कुराहरू नहोला नि, तर यो ठाउँको लागि खानेपानी मुख्य आवश्यकता हो भने तर टावर पनि उत्तिकै आवश्यक छ के। त्यही भएर सबैले सचेत बन्न जरुरी छ। यहाँ बरु यसो यत्रो खर्च गरिसकेपछि एउटा सिसिटिभी पनि राख्न सक्नु पऱ्यो क्या यो टेलिकमले, त्यसपछि मात्र यहाँको सुरक्षा हुन्छ, नत्र हुँदैन। यो प्यानलहरू पुरै खतम पारिएका छन् दर्शकबिनहरू। हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, ए यस्तो बनाइदिएका छन् अनि कहाँबाट हुन्छ यार, पुरै यो खतम पारेका छन्। ए यहाँ तारहरू चुडालेर यसरी यसरी खतम पारिदिएका छन्। अब के भयो के भन्नु, त्यही पनि यो टावर यसको बाहिरी हालत देख्दाखेरि त कसरी चलिरहेछ भन्ने म अचम्म पर्छु क्या, यस्तो खतम पारिदिएछ है। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। तपाईँले घेरबारको कुरा गर्नुहुन्छ भने घेरबार चाहिँ छ, तर यस्तो यस्तो गेटमा चढ्दैन नि त। अनि बरु यहाँबाट छिर्न इम्पोसिबल छ, तर यहाँबाट पनि यसरी यहाँबाट छिरेर आइरहेको हुन्छ कि मान्छे। तर मेन कुरा लापरवाही के छ भने ठिक छ यतिको घेरबार त गोरुहरूलाई लागि हो, तर यहाँका गोरुभन्दा महागोरु चाहिँ यहाँका मान्छेहरू लाग्छन्। यो जो जसले यस्तो हरकत गर्छन् नि, यो गोरु त गोरुको लागि आफ्नै घेरबार छ, यहाँ नआओस् यहाँ केही नगरोस् भन्ने, तर यहाँ गोरुभन्दा महागोरुहरू यसरी यो गेट जम्प गरेर अहिले हामी पनि आएको छौँ, तर हामी पनि यो रिपोर्टिङको लागि आएको हो, त्यसरी आएको होइन। अब एकछिन हेरौँ के रहेछ भित्र भनेर, यहाँको चाबी साबी भेटाउन पाएन। यसमा चाहिँ फेरि क्षमा याचना चाहन्छु भित्र छिरेकोमा। यस्तो टावरको हालत बनाइसक्यो होइन, अब भएन भएन, अब के गर्नु यहाँको। ओके गाइज, अब यहाँदेखि हामी आधी घन्टा आधी तल झर्नुपर्छ, घरहरू धेरै तल छ यहाँभन्दा धेरै तल छ। अब हामी हिँड्दै लगभग यहाँदेखि बाइक भएको ठाउँसम्म जान्छौँ। रोड चाहिँ यहाँ तलसम्म छ। त्यही हो गाइज, तपाईँहरूलाई के भन्न मन लाग्छ, कस्तो भन्नु लाग्छ, के खालको कन्टेन्टहरू चाहिन्छ, तपाईँहरूले आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। ओके, आजको लागि भिडियो यति नै, फेरि पनि भेट्नेछु। हस् त, नमस्ते, धन्यवाद, धेरै धेरै माया अनि मिठो सम्झना सबैमा।